एकैछिन स्किप नगर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त? अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल अप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन। त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। यही 2082 को वैशाखको 3 गतेदेखि बुधबारदेखि हामी यो सेसन सुरु गर्दैछौँ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सन रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।
नमस्कार। नयाँ वर्ष 2082 को सम्पूर्ण लगानीकर्ता मित्रहरूमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो वर्षले हामी सबैजनाको राम्रो प्रगति, उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामनाका साथै अब यो फर्दर 82 साल चाहिँ एकदम राम्रो, सबै लगानीकर्ताले एकदम राम्रो फलिफाप होस्, सबैजना प्रस्परस होस् भन्ने म शुभकामना दिन चाहन्छु। यो पल्टको सेयर बजारमा मेजर ट्रेन्ड सेट हुन सक्ने चान्सेस मैले देखिरहेको छु होइन, किनभने लगानीकर्ताहरूले जसरी नयाँ गभर्नरलाई वेट गर्दै बसिरहनु भएको छ, नयाँ गभर्नर साँच्चैकै यदि पुँजी बजार मैत्री आयो भनेदेखि यसले ओभरअल सेयर बजारको डाइनामिक्स नै चेन्ज गर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि यो एउटा एकदमै अहिले जुन चाहिँ अलिकति एकदमै लो लेभलमा बसिरहेका ब्याङ्कहरूमा यदि केही गरेर त्यस्तै कुनै एउटा पोलिसी आयो जुन कारणले गर्दा ब्याङ्कको प्रफिटेबिलिटी बढ्ने अथवा इकोनोमी अझै योभन्दा अझै भाइब्रेन्ट हुने खालको यदि पोसिबिलिटी सिनारीहरू यदि बन्ने छाँटकाँट देखियो भनेदेखि त्यति बेलामा बजारले एकदम राम्रो हाई लिन्छ जस्तो लाग्छ मलाई। र हरेक पोलिसिजहरू जो ब्याङ्क तथा वित्तीय संस्थासँग रिलेटेड हुन्छन् होइन, राष्ट्र ब्याङ्कको हकमा जुन चाहिँ पोलिसिजहरू बन्छन् होइन, त्यो पोलिसीले नै सेयर मार्केटमा एक लेभलको स्टेबिलिटी ल्याउने हो कि फर्दर फल ल्याउने हो कि यस्तो खालको कुराहरू निर्धारण गर्छन्। र लगानीकर्ताहरूले पनि अहिले वेट एन्ड वाच गरिरहेको मेन कारण नै यही हो। जस्तै एउटा सानो इक्जाम्पल लिउँ, लघुवित्तमा 15% भन्दा बढी बोनस दिन पाउँदैन भनेर जुन क्याप लिमिट हालेको छ, त्यस्तै गरेर ब्याङ्कहरूमा यत्रो विभिन्न इस्युजहरू निकालेको छ, इस्युज भन्दा पनि त्यसलाई कन्ट्रोल मेकानिजम्सहरू जुन चाहिँ निकालेको छ त्यसमा केही हदमा खुकुलो गर्ने हो भनेदेखि मेबी यदि इकोनोमी एकदम राम्रोसँग इकोनोमी भाइब्रेन्ट भयो भनेदेखि त त्यसले त ओभरअल अर्थतन्त्र र ओभरअल समग्र पुँजी बजारलाई नै चेन्ज गरिदिन्छ। र मलाई के एउटा पनि मान्यता जस्तो लाग्छ भनेदेखि अहिलेको जुन चाहिँ अब बाहिरबाट हेर्दाखेरि पनि यसरी ट्यारिफ वार हुँदै गर्दै गर्दाखेरि र यो जुन चाहिँ इकोनोमी हाम्रो पनि अलिकति एकदम शिथिल भएर गइरहेको अवस्थामा यो पुँजी बजार चाहिँ एउटा यस्तो ठाउँ हो जसले होल इकोनोमीलाई नै एकदम भाइब्रेन्ट गरिदिन सक्छ। अहिले रियल स्टेटमा जो मान्छेहरू फसिरहेका छन् तिनीहरूलाई पनि पुँजी बजारले भाइब्रेन्ट गर्न सक्ने त्यो क्यापेसिटी पोटेन्सियल राख्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यो अहिले लगानीकर्ताले जुन पर्खेर हेरेको अवस्था छ त्यसमा साँच्चैकै एउटा एकदमै भनौँ न पोलिसी फ्रेन्डली युजर, यो के भन्छ सेयर बजार मैत्री यदि गभर्नर यदि के गरेर लगानीकर्ताहरूले पाउनुभयो भनेदेखि डेफिनेटली यो बजारले चाहिँ नयाँ हाई चाहिँ यही 2082 सालमा चुम्छ जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्टको थ्रुबाट पोर्टलबाट हेर्ने हो भने, इन्भेस्टमेन्टको भ्यू पोइन्टबाट हेर्ने हो भने मलाई त आजको दिनमा पनि अब थर्ड क्वार्टरको रिपोर्ट पनि आउँदै गर्छ, त्यसै फोर्थ क्वार्टरको एन्टिसिपेसनमा, किनभने थर्ड क्वार्टरको रिपोर्ट यदि हामीले रिभ्यू गर्छौँ हेर्छौँ भनेदेखि त्यसले ओभरअल यो वर्षमा चाहिँ के कस्तो हुन्छ भन्ने एउटा पोटेन्सियल त देखाइदिइ नै हाल्छ। अनि यो केसमा मलाई त अहिले पनि ब्याङ्कहरू चाहिँ एकदमै अन्डर भ्यालुड भएर बसिरहेको अवस्थामा अहिले लगानीकर्ताहरूले यस्तो ब्याङ्कहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्यो, 200 रुपियाँ 250 रुपियाँ यति सस्तो सस्तोमा यति हाई इपिएस र डिभिडेन्ड दिन सक्ने क्यापेबिलिटी भएका ब्याङ्क्सहरू छन् भनेदेखि यिनीहरूमा अहिले लगानीकर्ताहरूले इन्भेस्टमेन्ट गर्यो र इभन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानिङकै मोडलको थ्रुबाट काम गर्यो भने पनि हार्दैनन् जस्तो लाग्छ है मलाई। किनभनेदेखि बटम पोइन्टमा हुँदै गर्दाखेरि त्योभन्दा तल जाने अहिलेको इन्ट्रेस्ट रेटसँग हामीले दाँजेर हेर्दै गर्दाखेरि पनि योभन्दा अझै तल जाने ठाउँ छैन, हुन सक्ला स्टेबिलिटीमा जाला त कि त स्टेबल हुन्छ कि त बढ्छ भन्ने एन्टिसिपेसन चाहिँ मैले राखिरहेको छु। 2082 सालमा चाहिँ राम्रोसँग तपाईँहरूले इन्भेस्टमेन्ट ट्रेडिङ डिसिजन्सहरू गर्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र हजुरहरूको पनि उत्तरोत्तर प्रगतिको साथसाथै अहिले बजारमा जुन माहौलमा हामी काम गर्ने ट्रेन्डमा ट्रेड गर्ने एउटा माहौल चलेर बसिरहेको छ, त्यसलाई पनि आत्मसात गरेर आफ्नो ट्रेडिङ डिसिजन्सहरू त्यही अनुसारले गर्दै गर्दै गरेर आफ्नो पोर्टफोलियोलाई बिस्तारै भनौँ न एउटा एकदमै भ्यालुड स्टक्सहरूमा पनि इन्भेस्टमेन्ट गरेर आफ्नो पोर्टफोलियोलाई चाहिँ बिस्तारै अलिकति भनौँ न त्यो ट्रेडिङ भर्सेस इन्भेस्टमेन्टमा चाहिँ लगभग अराउन्ड 70% चाहिँ इन्भेस्टमेन्टमा चाहिँ बढाउँदै लानुहोस्, 70% इन्भेस्टमेन्ट गर्दै 30% चाहिँ ट्रेडिङ गर्दै गरी त्यसरी चाहिँ हामीले बजारमा चाहिँ आफ्नो चाहिँ डिसिजन मेकिङहरू गर्दाखेरि अझै राम्रो हुन्छ भन्ने चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। र डेफिनेटली यसमा फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस यिनीहरू परिपाटो त छँदैछन्, जुनलाई चाहिँ मध्यनजरमा राखेर लगानीकर्ताहरूले एकदम राम्रो इन्फर्म डिसिजन मेकिङ्सहरू गर्न सक्छन्। मैले यो 2082 सालमा अल टाइम हाई नै ब्रेक गर्ने प्रोभाबिलिटी मैले एकदम हाई देखेको छु। कारण किनभनेदेखि आजको दिनमा होइन, त्यो प्रोभाबिलिटी पनि मैले के हिसाबले भनेको भनेदेखि ल फर सपोज साँच्चैकै पुँजी बजार फ्रेन्डली नै यदि गभर्नर हाम्रा लगानीकर्ता साथीभाइले पाउँछन् भने त्यसबाट बढ्ने, अल्टिमेटली बढ्ने भनेको यो पोइन्टबाट लगभग अराउन्ड एकदम हाइली नै यो भनौँ न लास्ट टाइमको बुलको टपभन्दा त माथि नै जान्छ जस्तो मलाई लाग्छ। यो त एकदम इजिली नै जान्छ, अल टाइम हाई ब्रेक गर्नलाई खासै त्यस्तो पनि ठुलो कुरा केही हुन्छ जस्तो मलाई लाग्दै लागिरहेको छैन।
सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त? अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डाहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। यही 2082 को वैशाखको 3 गतेदेखि बुधबारदेखि हामी यो सेसन सुरु गर्दैछौँ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सन रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।
नववर्ष 2082 सालको उपलक्ष्यमा समस्त लगानीकर्ताहरूमा यस नासा सेक्युरिटिजको तर्फबाट सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित नववर्षको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा सेयर बजारले सबैलाई सुख शान्ति समृद्धिको बाटोमा लैजाने विश्वाससहित हामीले सम्पूर्ण लगानीकर्ताहरूलाई शुभकामना टक्र्याउन चाहन्छौँ। अब 82 सालमा विभिन्न कुराहरूले डिटरमाइन गर्ने हुँदो रहेछ स्टक मार्केटलाई चाहिँ। राजनीतिक नियुक्तिले नि हेर्दो रहेछ, राजनीतिको चाहिँ भोलाटिलिटी कस्तो छ त्यसले फरक पार्ने रहेछ। अनि सँगसँगै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति र राष्ट्र ब्याङ्कले स्टक मार्केटप्रति लिने नीति नियमहरूले पनि बजारलाई धेरै कुरामा असर गर्ने रहेछ। अब लगानीकर्ताहरू धेरै चाहिँ उत्साहित छन् इन the sense के भन्दाखेरि नयाँ गभर्नर आएर चाहिँ स्टक मार्केट प्रति भएका गाँठाहरू फुकाउने छन् भनेर चाहिँ अहिले हौसिएको अब जस्तो देख्छु मैले। लगानीकर्ताहरूको मनोबल अलि उच्च भयो भने बजार बढ्ने चाहिँ मैले अपेक्षा लिएको छु। अब अहिलेको ट्रेन्डमा हेर्दाखेरि चाहिँ फन्डामेन्टल स्टकहरूले खासै पर्फर्म नगरे जस्तो देखिन्छ सर्ट टर्ममा। लङ टर्ममा त्यो ट्रेन्ड चलिरहँदैन र अल्टिमेटली फन्डामेन्टलवाला स्टकहरू नचलिकन बजारले चाहिँ नयाँ उचाइ बनाउन सक्दैन। त्यो कारणले गर्दाखेरि म चाहिँ मेरो पर्सनल भ्यूमा के लाग्छ भने जब फन्डामेन्टल स्टकहरू बढेर चाहिँ बजार बढ्छ त्यो चाहिँ दिगो हुन्छ र त्यसले चाहिँ नयाँ उचाइ बनाउन चाहिँ सक्छ भन्ने चाहिँ लाग्छ मलाई। लगानीकर्ताहरूलाई म एउटै कुरा भन्छु, जहिले पनि हल्लाको पछाडि नलागिकन कम्पनीको अध्ययन गरेर जसले लगानी गर्नुहुन्छ त्यो लगानीकर्ता नै एकदम सेफ जोनमा हुन्छ र उसले मात्रै बजारबाट चाहिँ कमाउन सक्छ। सर्ट टर्ममा हेर्ने हो भने चाहिँ कस्तो किसिमको कम्पनीहरू चले त्यो छोडिदिउँ होइन, को मान्छे कस्तो कम्पनीको पछाडि लागेर कसरी चलायो अपरेट गर्यो भन्ने कुरो छोडिदिउँ। अब मान्छेहरूले त्यस्तो कम्पनीमा छिर्दा अथवा ट्रेड गर्दा त्यो उनीहरूको पर्सनल रिस्कमा गर्छन्, तर लङ टर्म चाहिँ त्यस्तो स्टक किनेर बस्ने मान्छे जहिले घाटामै हुन्छन्। नन फन्डामेन्टल स्टक खासै चल्दैनन्, फन्डामेन्टल स्टकहरू नै लिने हो। तपाईँ अहिले लगानी गरेर 3 वर्षसम्म घाटा भयो भने पनि त्यसको डिभिडेन्डले पालिन सक्ने क्षमता भएका कम्पनीहरू अथवा फन्डामेन्टल राम्रो भएका कम्पनीहरू लगानी गर्नुभयो भने चाहिँ तपाईँहरू स्टक मार्केटमा लगानी गरिसकेपछि कहिले पनि पछुताउनु पर्दैन जस्तो लाग्छ। अघिल्लोचोटि पनि बजार झन्डै अल टाइम हाई पुग्न लाग्दाखेरि बजार फर्किएर पछाडि आयो। किन भन्दाखेरिमा बजार यसरी बढ्यो, सबै फन्डामेन्टल स्टकहरू कोही पनि चलेनन्, नन फन्डामेन्टल स्टकले बजार बढायो, सप्लाई थाम्न सकेन मार्केटले र बजार फेरि घटेर तल आयो। भन्नाले के भनिन्छ भने फन्डामेन्टल स्टकले बजार बढायो भने चाहिँ अल टाइम हाई ब्रेक गर्छ भन्ने मेरो मान्यता। अब नन फन्डामेन्टलले बजार हाई गराउँदै लाँदाखेरि अल टाइम हाई ब्रेक गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ। स्टेडी स्टेटमा बिस्तारै बिस्तारै बजार बढ्दै गयो भने चाहिँ बजारले हाई ब्रेक गर्छ, नभए हुँदैन। त्यो गर्नको लागि फन्डामेन्टल स्टकहरू चलेर बजार चाहिँ चलायमान हुनुपर्छ।